नमस्ते, फेरि पनि स्वागत छ यहाँलाई सर्जन थापा मगर युट्युब च्यानलमा। म पछिल्लो समय चाहिँ हरेक शुक्रबार चाहिँ भिडियो लिएर आएको छु। अनि आज चाहिँ हामी पुदीटार भन्ने ठाउँमा चाहिँ हामी स्विमिङको लागि जाँदैछौँ, तर एक्ज्याक्ट ठाउँ थाहा छैन कहाँनिर हो। तर एकजना साथीले चाहिँ टिकटकमा हाल्नुभएको थियो, सो अनि त्यो भिडियो हेरेर जान मन लागेर आएका छौँ हामी। अनि सम्भवतः हामी सोध्दै जानुपर्छ होला। अनि साथीसँग सोधेको थिएँ मैले कहाँबाट हो भन्दाखेरि यो कोत्रेदेखि भन्दै हुनुहुन्थ्यो साथीले। अनि त्यो अनुसारले हामी चाहिँ यो छिरेका छौँ। दाइ, यहाँनिर के एउटा पुदीटार भन्ने उस छ नि, अँ, पुदीटार कि के भन्ने खोला झर्ना के पौडी खेल्ने ठाउँ मिल्ने।
पुदीटार? उतारो भने जाने।
ए हजुर,
यहाँ तल गएपछि उहाँ त्यो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 भनेर लेखेको बोर्ड छ क्या, त्यहाँबाट छिर्नु झल्को तरेर जाने।
हजुर, साथीले चाहिँ भन्नलाई चाहिँ भन्नुभएको थियो कि कोत्रेबाट जानुपर्छ भनेर, तर हामी चाहिँ रङ साइडतिर छिरेको रहेछ। जस हामी सोध्दै जानेछौँ। हामी चाहिँ यहाँबाट अब सोध्दै जानेछौँ। यही हो र के जाने झैँ गयो त केटाहरू त? जाने झैँ खुइ गयो त केटाहरू? जाने छ? ए जाने रहेछ क्या, अलिअलि दामी ठाउँ रहेछ त यार। वाह, कता हो? कहाँ कहाँको पत्ता लगाउँछ मान्छेहरूले है, कस्तो कुना काप्चाको पत्ता लगाउने मान्छेहरूले यार। ल आज चाहिँ हामी पुदीटारदेखिको चाहिँ एउटा झरना भनौँ अथवा खोला भनौँ, रह भनौँ, जाँदैछौँ। कस्तो हुनेछ आजको यात्रा, कस्तो रहनेछ? हल्लिन्छ? ऊ यतैको को खोलबाट निस्केको? त्यो ठाउँसम्म स्कुटर जान्छ? जान्न? हिँडेर जानुपर्छ? हस्, thank you. अहिले चाहिँ हामी नदी तरेर चढ्दैछौँ। सोल्टीहरू चाहिँ उताबाट गइरहेछन्, अब उनीहरू उताबाट घुमेर आउँछन् यता। बरु घुम्ने बाटो छ कि छैन केटाहरूलाई। ल यहाँनिर चाहिँ पार्किङ गरेर यहाँबाट चाहिँ अनि हिँडेर जानुपर्ने रहेछ। भनेपछि एउटा दुईवटा तिनवटा साधन छ। ए रहेछ चारवटा साधन भनेपछि धेरै मान्छे चाहिँ होइन। ल अब यहाँनिर चाहिँ पार्किङ गरेर ए ऊ मान्छेहरू ट्युब बोकेर हिँड्यो, ट्युब बोकेर हिँडेको मान्छेहरू, ट्युब बोकेर हिँडिरहेको मान्छेहरू। अनि लिएर आऊ, काँक्रोहरू नि हुन्छ त्यो नि लिएर आऊ, अलिकति हेल्थलाई राम्रो हुने चिज के है, जाऊ त्यो लिएर आऊ। त्यो चिसो बियर के कोक सोक बोकेर आयो भने त्यो आफैले पैसा तिर्ने है। ल एउटाले यो स्पिकर बोक,
म एक्लै जाने त, सानो
एकजना साथी जानु।
एक दुई दुई लगाऊँ।
यहाँ दारी फाल्दैछ। फेरि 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 रेडी रेडी।
सुभाष दाइलाई सुभाष दाइले हो।
फेरि हान, फेरि हान। हान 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 हान। रेस्लिङ हान न। अघि अघि तिमीले होइन। ल रेस्लिङ है, रेस्लिङ रेस्लिङ है। एकजना गएर दुईटालाई हान्देऊ न जाऊ। ल ल ल दुईटालाई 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 फाल है, दुईटालाई। घाँटीमा हात देला। ल यहाँ फाल्न आऊ न, यहाँ फाल्न आऊ अब। बिच्चातिर फाल है। के गरेको? के टिकेर बस्यो? ल फेरि। ओए पुरा फाल्ने भनेर यो तान्दियो न। के छिटो न। छिटो छिटो। रेडी? भयो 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 भयो। 1 2। अलि अलि उता फाल्नुपर्छ नि। आछ र बोलेको
दामी आयो कि त्यही भएर।
हावा सरर।
काँक्रो हालेको कि काँक्रोमा चटपट हालेको?
अहिले चाहिँ हामी यति बेला स्विमिङ गरेर अनि खाजा खाँदैछौँ यहाँनिर डाँडामा बसेर एकदम रमाइलो ठाउँमा।
काँक्रो चटपट।
यसलाई चाहिँ के भनेको रे विशालले अघि?
काँक्रोमा चटपट हालेको कि चटपटमा काँक्रो हालेको?
जे भए पनि मिठो छ।
मिठो छ।
यो बनाउने
जेले जेमा हाले पनि हाले मुखमा हो।
यो बनाउने चाहिँ हाम्रो सागर हो। चकुलो घोल्दा के गरेको अहिले?
मजा नगर न यहाँले।
दारी काट्छ सकुली सागर दाइले।
नाम चाहिँ राउटे हो।
अरू के छ?
डन बस्ने डन भुइँचालो आउँदा बाँचेको मान्छे।
आफ्नो नाम नभन्नु नि त।
तर मोमो मिठै छ आज।
मोमो।
जे होस्, यो रमाइलो लाग्यो। आज चाहिँ हामी यो खोलाको नाम त थाहा भएन हामीलाई, तर जे होस् पुदिटार।
यो खोलाको आज नाम राख्थ्यौँ हामीले सबैले मिलेर एउटा नाम।
होइन, यहाँ अलरेडी छ पुदिटारको यो खोला हो यो चाहिँ होइन।
त्यो टारै पुतीटार।
पुदिटार नजिकै छ।
पुडीटार हो कि पुडीटार हो? पुडीटार।
पुडीटार हो कि पुदी हो कि नि?
यो ठाउँलाई पुडी भन्छ कि पुडी। अहिले हामी झल्कुने पुल माथिबाट कटेर आयो भने त्यो ठाउँलाई पुडी भन्छ के, पुडी टार हो।
वहाँबाट घुमाएर ल्याएको न त सिधै आउने, अझ जाने यताबाट जाने पिचबाट। यस्तो दुःख गरेर म्यान भर्सेस वाइल्ड जस्तो फिल भयो मलाई।
जोस खुसी लाग्यो, रमाइलो लाग्यो यो ठाउँमा आएर। अनि
भए पनि अझ खुर्सानी दिनु त एउटा, अर्को छैन।
तपाईँहरू पनि यो ठाउँ आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू कोत्रेबाट ठ्याक्कै लेफ्ट लागे पछाडि नफालेर खाउनु भयो, के गरेर फालेको यसले? यसले त झन् फाल्यो। लेफ्ट लागे पछाडि अलि तलै अर्को बाटो छ अरे क्या, हामी चाहिँ झोलुङ्गे बाटो आयो होइन, त्योभन्दा मुनि एउटा बाटो।
गाडी आउने बाटो पनि छ।
हो।
त्यो त अलि
सिधै आउँदाखेरि उताबाट सर्टकट हुन्छ, त्यो अर्को पुलबाट आम भएकोबाट त्यहाँबाट।
गाडी पनि आउँछ, यहाँ हेलिकप्टर पनि आउँछ। प्लेन चाहिँ सिधै पोखरा ल्यान्ड गर्नुपर्छ तपाईँहरू प्लेनमा आउनुभयो भने चाहिँ।
ट्रेनमा नि, ट्रेनमा।
ट्रेनमा आयो भने चाहिँ तपाईँहरू के भन्छ अरे होइन,
नर्थ कोरियामा
पहिले सिकान तान्नु।
सुनौलीसम्म आउन सक्नुहुन्छ।
ल भयो त आज।
अहिले चाहिँ हामी चटपट खाजा खाइरहेछौँ यहाँनिर चाहिँ आफैले बनाएर, जे होस् मिठो भइरहेछ। ल ओके, कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने चाहिँ आशा लिएको छु। फेरि अर्को शुक्रबार भेट्ने बाचा गर्दै अहिले हामी बिदा चाहन्छौँ।
धन्यवाद।
Bye, tata, love you all.
हस्।